नमस्कार। आज हामी इतिहासकै सबैभन्दा प्रभावशाली व्यक्तित्वहरूमध्ये एक सिद्धार्थ गौतमको अत्यन्तै रोचक आध्यात्मिक यात्राको चर्चा गर्दैछौँ। कल्पना गर्नुहोस् त, एउटा एकदमै सुरक्षित र सुखशैलमा हुर्किएका राजकुमारले कसरी आफ्नो सम्पूर्ण जीवन त्यागेर संसारलाई नै परिवर्तन गर्ने ज्ञान प्राप्त गरे होलान्। आज हामी त्यही बुझ्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो यो यात्रा मुख्यतया यी छवटा चरणहरूमा अगाडि बढ्नेछ, राजमहलको त्यो विलासी जीवनदेखि लिएर बुद्धको आधुनिक विश्वव्यापी प्रभावसम्म। आउनुहोस्, सुरु गरौँ।
पहिलो खण्डबाटै अघि बढौँ, जहाँ उहाँ एउटा पूर्ण रूपमा सुरक्षित राजकुमार हुनुहुन्थ्यो।
कुरा ईसापूर्व पाँचौं छैटौं शताब्दीतिरको हो। लुम्बिनीमा जन्मिएका यी राजकुमार ठूलो भएर कि त एउटा महान राजा बन्नेछन् कि त विश्व बदल्ने आध्यात्मिक गुरु भनेर प्राचीन ऋषिहरूले भविष्यवाणी गरेका थिए। अब यो सुनेर राजा त पक्कै आत्तिने नै भए नि, होइन र? छोराले वैराग्य नलिउन् भनेर राजाले सिद्धार्थलाई जीवनका सबै दुःख र मृत्युबाट पुरै लुकाएर दरबारभित्रै एकदमै सुख शैलमा राखे।
तर त्यो बनावटी सुख सधैँभरि टिक्न सक्ने कुरा थिएन, जसले गर्दा सुरु भयो हाम्रो दोस्रो चरण, महाभिनिष्क्रमण अर्थात् महान त्याग।
दरबारले जतिसुकै लुकाए पनि 29 वर्षको उमेरमा राजकुमारले अचानक यस्ता चारवटा दृश्यहरू देखे जसले उनको सम्पूर्ण संसार नै हल्लाइदियो। एकजना वृद्ध मानिस, एक बिरामी, एउटा मृत शरीर र अन्त्यमा एक शान्त भिक्षु। सोच्नुहोस् त, जीवनमा कहिल्यै कुनै दुःख नदेखेको मान्छेले एक्कासी यी कुराहरू देख्दा कस्तो असर पर्यो होला। यी दृश्यहरूले उनलाई जीवनमा कष्ट त अपरिहार्य छ भन्ने कठोर यथार्थ बुझाइदिए।
यही झट्काले एउटा अकल्पनीय त्यागको बाटो खोलिदियो। परम सत्यको खोजी गर्नकै लागि उनले आफ्नो त्यो सुविधा सम्पन्न दरबार, यहाँसम्म कि आफ्नी पत्नी र भर्खरै जन्मिएका छोरालाई समेत छोडेर हिँडे। यो नै भौतिक सुखको अन्त्य र एउटा विशाल आध्यात्मिक यात्राको सुरुवात थियो।
यसपछि सुरु भयो उहाँको ज्ञानको मार्ग।
वर्षौंसम्म विभिन्न कठोर तपस्याहरू गरिसकेपछि सिद्धार्थले एउटा कडा संकल्प गर्नुभयो। बौद्ध परम्परा अनुसार परम सत्य प्राप्त नगरी म यो आसनबाट उठ्दिन भनेर उहाँ महाबोधि मन्दिरको बोधि वृक्षमुनि लगातार 49 दिनसम्म गहिरो ध्यानमा बस्नुभयो। 49 दिन, साँच्ची नै यो सानो कुरा होइन। ध्यानको यो अन्तिम र सबैभन्दा कठिन परीक्षामा उहाँले मार अर्थात् भ्रमको राक्षसको सामना गर्नु परेको थियो भनिन्छ। मारले उहाँलाई तर्साउन र अनेक प्रलोभनमा पार्न कुनै कसर बाँकी राखेन। तर वास्तवमा हेर्ने हो भने यो केवल कुनै बाहिरी लडाईँ मात्र थिएन, यो त मानिसको आफ्नै भित्री डर र इच्छाहरूसँगको सबैभन्दा ठूलो मनोवैज्ञानिक युद्ध थियो।
अन्ततः ती सम्पूर्ण भ्रम र डरहरूलाई जितिसकेपछि उहाँले ज्ञान प्राप्त गर्नुभयो र उहाँलाई बुद्धको उपाधि मिल्यो। बुद्ध अर्थात् जाग्रत वा ब्युँझिएको व्यक्ति। त्यसपछिको आफ्नो बाँकी सम्पूर्ण जीवन उहाँले मानिसहरूलाई शान्ति, सचेतना र दुःखबाट मुक्त हुने बाटो सिकाउनमै समर्पित गर्नुभयो।
प्राचीन इतिहासका कुरा गर्दा किंवदन्तीहरू त आउने नै भए। अब कुरा गरौँ बुद्धको जीवनसँग जोडिएका केही चमत्कार र रहस्यहरूको।
प्राचीन धर्मग्रन्थहरूमा बुद्धले जङ्गली हात्तीलाई शान्त पारेको वा ध्यान गर्दा हावामा उडेको जस्ता अनेकौं चमत्कारका कुराहरू भेटिन्छन्। अब यहाँनिर दुईवटा दृष्टिकोणहरू छन्। इतिहासकारहरू यस्ता कुराहरूलाई केवल प्रतीकात्मक कथा मान्छन्, तर भक्तहरूका लागि भने यी चमत्कारहरू उहाँको आध्यात्मिक शक्तिका साक्षात प्रमाण हुन्। यहाँ यी दुवै दृष्टिकोणको आफ्नै ठाउँमा ठूलो महत्त्व छ। त्यसैगरी उहाँको महापरिनिर्वाणपछि उहाँको अस्तु र अवशेषहरूलाई विभिन्न राज्यहरूमा बाँडियो। आज पनि साँची वा श्वेतागोन जस्ता प्रख्यात स्तूपहरूमा अनुयायीहरूले यी अवशेषहरूलाई एकदमै गहिरो आस्थाका साथ पुजिरहेको हामी पाउन सक्छौँ। यद्यपि ऐतिहासिक विशेषज्ञहरू भने फेला परेका केही विशिष्ट अवशेषहरूको प्रामाणिकताका विषयमा निरन्तर बहस र अनुसन्धान गरिरहेकै छन्।
अनि यो कुरा चाहिँ मलाई एकदमै रोचक लाग्छ। बुद्धले ज्ञान प्राप्त गर्नुभएको त्यो मूल बोधिवृक्ष त समयक्रमसँगै नष्ट भयो, तर त्यसकै हाँगाबाट हुर्किएका वृक्षहरू जस्तै श्रीलङ्काको श्री महाबोधिमा रहेको रुख आज पनि जीवित छ र पूजिन्छ। त्यहाँ पुग्ने तीर्थयात्रीहरूले एक किसिमको छुट्टै अद्भुत आध्यात्मिक ऊर्जा महसुस हुने बताउँछन्। यो सुन्दा पनि आङ झिरिङ्ग हुन्छ, होइन र?
अब लागौँ उहाँको दर्शनतर्फ। आखिर ती मुख्य बौद्ध शिक्षाहरू के के हुन् त?
उहाँको शिक्षाको मुख्य जग भनेको चार आर्य सत्य हो। यो मानव मनोविज्ञानको निकै गहिरो र व्यावहारिक बुझाइ हो।
यसले सबैभन्दा पहिले त जीवनमा दुःख छ भन्ने यथार्थलाई सिधै स्वीकार गर्छ अनि दुःखको कारण खोज्दै सबैभन्दा महत्त्वपूर्ण कुरा दुःखलाई साँच्ची नै अन्त्य गर्न सकिन्छ भन्ने ठूलो आशा पनि प्रदान गर्छ।
र दुःखको अन्त्य गर्ने त्यो लक्ष्यसम्म पुग्ने बाटो हो आर्य अष्टाङ्गिक मार्ग। सम्यक दृष्टिदेखि सम्यक समाधिसम्मका यी कुराहरू केवल दर्शन मात्र होइनन्, यो त नैतिक र अनुशासित जीवन जिउने एउटा एकदमै व्यवहारिक मार्गदर्शिका हो। यही कारणले गर्दा नै त यो शिक्षा विश्वभर फैलियो र मानिसहरूको जीवनलाई रूपान्तरण गर्न सफल भयो।
र अन्तमा आउनुहोस्, उहाँको यो स्थायी विश्वव्यापी विरासतको कुरा गरौँ।
गजबको कुरा त के छ भने बुद्धले कहिल्यै पनि आफूलाई भगवान दाबी गर्नु भएन, तैपनि आज विश्वभर करोडौं मानिसहरू उहाँको बाटोमा हिँडिरहेका छन्। आजकल हामीले सुन्ने माइन्डफुलनेस वा ध्यानका आधुनिक अभ्यासहरू छन् नि, हो, ती सबैको मूल आधार नै 2500 वर्ष पुराना उहाँकै शिक्षाहरू हुन्।
कुशीनगरमा आफ्नो अन्तिम सास फेर्नुअघि बुद्धले आफ्ना अनुयायीहरूलाई भन्नुभएको थियो, सबै कुरा अस्थायी छ, लगनशीलताका साथ आफ्नो मुक्तिको लागि काम गर। कति शक्तिशाली सन्देश है! यसले हामी प्रत्येकलाई जीवनको क्षणभङ्गुरता बुझ्न र आफ्नो शान्तिको बाटो आफै खोज्न सिकाउँछ।
आजको यो चर्चाको अन्त्यमा हामीले सोच्नुपर्ने एउटा गम्भीर प्रश्न बाँकी रहन्छ। शान्ति र करुणाको यति पुरानो सन्देश आजको यो भागदौड र तनावले भरिएको आधुनिक समाजमा झन पछि झन किन सान्दर्भिक बन्दै गइरहेको छ? सायद शान्तिको लागि मानव हृदयको भोक हिजो पनि त्यस्तै थियो र आज पनि त्यस्तै छ, होइन र?